नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, चर्चित राजनीतिज्ञ तथा पूर्व सभामुख दमननाथ ढुङ्गानाको सोमबार राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। आइतबार निधन भएका ढुङ्गानाको सोमबार अन्तिम संस्कार गरिएको हो। नेपालको संसदीय राजनीतिमा गहिरो ज्ञान राख्ने ढुङ्गानाले नेपालको संविधान 2047 सालको निर्माणमा मात्र होइन, नेपालको संविधान सभा गठन र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। वरिष्ठ अधिवक्ता समेत रहेका ढुङ्गाना प्रजातन्त्र स्थापना पछिको पहिलो सभामुख हुन्। विक्रम सम्वत 2046-47 सालको आन्दोलनताका नेपाली काङ्ग्रेसको प्रवक्ता समेत रहेका ढुङ्गाना 2048 सालको निर्वाचनमा काठमाडौँबाट निर्वाचित हुने काङ्ग्रेसका एक्लो सांसद थिए। काठमाडौँ क्षेत्र नम्बर 2 बाट संसदमा निर्वाचित भएका उनी सर्वसम्मत सभामुख समेत चयन भएका थिए। पहिलो सभामुखका लागि तत्कालीन नेकपा एमालेका झलनाथ खनालले पनि उम्मेदवारी दिएका थिए, तर मदन भण्डारी र भरतमोहन अधिकारी प्रस्तावक र समर्थक रहेको खनालको उम्मेदवारी पछि फिर्ता लिइएको थियो। प्रजातन्त्र पुनर्स्थापनापछि 2047 सालको संविधान जारी गर्न उनले निभाएको भूमिकाका कारण उनलाई वामपन्थी राजनैतिक दलहरूले पनि सम्मान गर्ने गरेका छन्। विक्रम सम्वत 2047 सालको संविधानको मस्यौदा बनाउन गठित आयोगमा ढुङ्गाना नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि समेत रहेका थिए। उनी 2051 सालको मध्यावधि निर्वाचनमा काठमाडौँ 2 र विक्रम सम्वत 2074 सालको संसदीय निर्वाचनमा भक्तपुर 2 बाट उम्मेद्वार बने पनि सफल हुन भने सकेनन्। मध्यावधि निर्वाचनमा पराजित भएपछि ढुङ्गाना नेपाली काङ्ग्रेसको सक्रिय राजनीतिबाट अलग भएका थिए। त्यसपछि नागरिक अगुवाको पहिचान बनाएका ढुङ्गानाले 2062-63 को आन्दोलनमा सक्रिय भूमिका समेत खेलेका थिए। देशमा एक दशक सशस्त्र विद्रोह गरेको तत्कालीन नेकपा माओवादीलाई हतियार बिसाएर शान्तिपूर्ण राजनीतिमा ल्याउन नागरिकका तर्फबाट आग्रह गर्ने अगुवामध्ये ढुङ्गाना पनि एक थिए। पछि उनी माओवादीसँगको शान्तिवार्तामा सहजकर्ताको भूमिकामा पनि सक्रिय रहेका थिए।
हाम्रो संसदीय अभ्यासको अब कृष्ण प्रसादजीको पहिलाको बेलाको अहिलेको अब यो प्रजातन्त्र आइसकेपछि संसदीय अभ्यासमा एउटा निष्पक्ष र संसदीय मूल्य मान्यतालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न अगुवाई गर्ने एउटा हामी सबैले सिक्नुपर्ने, खास गरी संसद सञ्चालन र संसदको भूमिकाको बारेमा सिक्नुपर्ने एउटा अगुवाको रूपबाट मैले उहाँलाई सम्झिन्छु। र उहाँ चाहिँ अरूलाई दुःख नहोस् भन्ने चाहने र सबै आफूले पनि दुःख बिहोर्ने र आफू नै उदाहरण बन्ने एउटा राम्रो उदाहरण पनि हो भन्ने मेरो आफ्नो बुझाइ छ। र उहाँको मूल्य मान्यता भनेकै संसदलाई कसरी बलियो पार्नुपर्छ भन्ने एउटा प्रेरणादायी स्रोतको रूपमा हुनुहुन्थ्यो। आकस्मिक रूपबाट यो घटना सुन्दाखेरि म धेरै प्रभावित भएको छु भन्नाले गम्भीर असर महसुस भएको छ मलाई। म झापामा थिएँ, त्यो सुनेर पनि श्रद्धाञ्जली गर्नुपर्छ भनेर म भर्खर आइपुगेको छु। यस्ता उदाहरण अथवा यस्ता योगदान अथवा यस्ता पक्षहरूलाई हामीले लिएर जानुपर्छ। त्यो अठोट गरेपछि गर्न नसक्ने भन्ने कुरै हुँदैन, गर्न सकिन्छ र गर्नु पनि पर्छ। अब त्यो त मैले धेरै भन्नुहुन्न, त्यो त अरूले बुझ्ने कुराहरू हो, कति फलो गऱ्यौँ गरेनौँ, तर व्यक्तिगत रूपबाट मैले फलो गर्ने कोसिस गरेको छु र फलो गरेको छु भन्ने मलाई आफूलाई लाग्छ।
दर्शकहरू, राजनीतिमा आउनु अघि अधिवक्ता रहेका ढुङ्गाना कानुन व्यवसायहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनमा दुई पटक सचिव र सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्ष समेत बनेका थिए। उनले वकालत गर्नु अघि केही समय अध्यापन र पत्रकारिता समेत गरेका थिए। पछिल्लो समय नेपाली काङ्ग्रेसको सक्रिय राजनीतिबाट अलग भइसकेका ढुङ्गाना तत्कालीन समयमा काङ्ग्रेसका तर्फबाट सभामुख बनेको भए पनि उनलाई काङ्ग्रेसभन्दा बढी कम्युनिस्ट पार्टीले सम्मान गर्ने अवस्था थियो। संसद प्रतिपक्षको सत्तापक्षको सरकार भन्ने भाष्य निर्माण गरेका ढुङ्गानालाई प्राय सबै राजनैतिक दलले संसदीय प्रणालीको विकास गर्ने नेताका रूपमा समेत लिने गरेका थिए। सांसद विपक्षीको हुने भाष्य निर्माण गरेका ढुङ्गानाकै परिकल्पना अनुसार अहिलेको संसद समेत चल्ने गरेको छ। नेपालमा संसदीय अभ्यासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका ढुङ्गानालाई अहिले समेत कम्युनिस्ट पार्टीका नेताहरूले उत्तिकै सम्मान गर्ने गर्छन्। निधनपछि प्रधानमन्त्री केपी शर्मा ओलीदेखि माओवादी अध्यक्ष पुष्पकमल दाहालसम्मले ढुङ्गानाको सराहना गरेका छन्।
आदरणीय दमननाथ ढुङ्गाना नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा नेपाली जनताले सधैँ सम्झिराख्ने छन्। मैले अहिले तपाईहरुको अगाडि उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा, शोकाकुल परिवारजन र आफन्तहरूप्रति संवेदना प्रकट गर्दै गर्दा म उहाँ र पद्मरत्न तुलाधर दुईजना व्यक्तित्वले शान्ति सम्झौताको वातावरण बनाउन, संविधान सभाको वातावरण बनाउन र देशलाई लोकतान्त्रिक गणतन्त्रमा ल्याउन खेलेको भूमिका अविस्मरणीय ठान्छु मैले। र मसँग उहाँहरूको विशेष सम्बन्ध पनि दमनजीसँग त्यही प्रक्रियामा शान्ति सम्झौताको तयारी, शान्ति प्रक्रियाको तयारीको क्रममा भएको हुनाले मैले उहाँको योगदानलाई अविस्मरणीय ठान्छु र नेपाली जनताले पनि एउटा लोकतान्त्रिक व्यक्तित्वको रूपमा उहाँको योगदानलाई सधैँ सम्झिराख्नेछन्।
बलियो र जीवन्त कसरी बनाउने, संसदीय प्रणालीलाई जनप्रतिनिधिहरूको संस्था संसदले कसरी समुचित ढङ्गले लिड गर्ने भन्ने कुरामा उहाँको एउटा उन्नत र व्यवस्थित सोच थियो। त्यस सोचले नेपालको प्रणालीलाई, लोकतन्त्रलाई सुदृढ गर्न महत्त्वपूर्ण योगदान गरेको छ। उहाँ बहुआयामिक व्यक्तित्व, मान्छेहरूलाई प्रभाव छोड्न सक्ने आफ्ना काम र विचारहरूले त्यस प्रकारको व्यक्तित्व हुनुहुन्थ्यो र अत्यन्त मिलनसार, मृदुभाषी त्यस्तो व्यक्तित्व, सबैका प्रिय त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। हामी उहाँका आदर्शहरूबाट प्रेरणा लिइरहन्छौँ र उहाँले देखाउनु भएको बाटो, लोकतन्त्रको पक्षमा जुन दृढता थियो, त्यसको हामी सम्मान गर्दछौँ। त्यसै कारण सरकारले आज बिदा घोषणा पनि गरेको छ र हामी राजकीय सम्मानका साथ उहाँलाई अहिले अन्तिम विदाई पनि गर्छौँ।
संविधान सुझाव आयोगमा सँगै काम गरेको एउटा सहयोद्धाको रूपमा र अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एउटा कानुनवेत्ता र संविधान निर्माताको रूपमा म सबैभन्दा पहिले सम्झिन्छु। र बडो दुःख लागिरहेछ कि संविधान निर्माण गर्ने 47 सालको संविधान निर्माण गर्ने हामी 9 जना मध्ये दमननाथ ढुङ्गानाजी 8औं व्यक्ति पर्नुभयो। अब मेरो पालो 9 मान्छे पर्यो। दोस्रो म उहाँलाई सम्झिन्छु, त्योभन्दा पहिले पनि उहाँले 46 सालको आन्दोलनलाई एउटा सकारात्मक बिन्दुमा पुर्याउनका लागि निर्वाह गर्नुभएको एउटा लोकतान्त्रिक योद्धाको रूपमा उहाँको भूमिकालाई। तेस्रो म सम्झिन्छु उहाँको संसदमा सभामुख रूपमा निर्वाह गर्नुभएको भूमिका, जुन भूमिकामा उहाँले प्रष्ट भन्ने गर्नुहुन्थ्यो, संसदमा संसद प्रमुख प्रतिपक्षको हो, त्यस हुनाले प्रमुख प्रतिपक्षको आवाजहरू सुनिनुपर्छ, त्यो भूमिकालाई उजागर हुन दिनुपर्छ। यस अर्थमा संसद प्रतिपक्षकै हुन्छ भनेर उहाँले प्रष्ट मान्यता राख्नुभएको थियो, राख्ने गर्नुहुन्थ्यो। चौथो म उहाँलाई सम्झिन्छु, माओवादीको जनयुद्धको सन्दर्भमा उनीहरूलाई कसरी शान्ति प्रक्रियामा ल्याउने हो, त्यसको निम्ति देशदेखि लिएर बाहिरसम्मका शक्तिहरूलाई परिचालित गरेर र शान्तिपूर्ण अवतरण गराउने कुरामा उहाँले निर्वाह गर्नुभएको भूमिका, त्यससँगै सँगै संविधान सभाबाट संविधान निर्माणको सन्दर्भमा खेल्नुभएको भूमिकालाई पनि म सम्झिरहेको छु।
दर्शकहरू, पूर्व सभामुख दमननाथ ढुङ्गानाको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि ज्ञानेश्वर स्थित सानो गौचरणमा राखिएको थियो। कलेजोसँग सम्बन्धित समस्याका कारण केही समयदेखि उपचाररत पूर्व सभामुख ढुङ्गानाको बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा 83 वर्षको उमेरमा आइतबार दिउँसो निधन भएको थियो। निधनपछि सोमबार सानो गौचरणमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको थियो। ढुङ्गानाको पार्थिव शरीरमा श्रद्धाञ्जली दिन प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, उप प्रधानमन्त्रीहरू, मन्त्रीहरू, पार्टीका नेताहरूको उपस्थित थियो। सत्तारूढ दलकै नेताहरूदेखि विपक्षी राजनीतिक दलका नेताहरूसम्मले दमननाथ ढुङ्गानाबाट निष्ठाको राजनीति सिक्न जरुरी रहेको समेत बताएका छन्।
हामीहरूको त बाल्यकालदेखिको एउटा विशिष्ट सम्झना रह्यो। उहाँ हाम्रो निर्वाचन क्षेत्रको सांसद हो। 2048 सालमा पहिलोपटक हामीले पार्टी भनेर झन्डा बोकेर कुदेकै उहाँको पछि कुदेको, त्यतिखेर क्षेत्र नम्बर 2 थियो 48 सालको। त्यो क्षणहरू सम्झन्छु। अरू पछाडि अब शान्ति प्रक्रिया, मानवाधिकारको आन्दोलनको क्रममा सयौँ पटक सम्झना। तर मैले सबैभन्दा बढी मलाई सम्झने भनेको चाहिँ नेपालमा हामीले एउटा बहस जहिले पनि गलत ढङ्गले गर्छौँ। हामी के खोज्छौँ भने विभिन्न ठाउँमा, अड्डामा, अदालतमा, विश्वविद्यालयमा, विभिन्न ठाउँहरूमा यो त पवित्र मान्छे खोज्छौँ। पवित्र भनेको भन्दा राजनीतिक दलमा आबद्ध नभएको मान्छे भए पवित्र हुन्छ भनेर भन्छ। त्यो पनि हामीले अभ्यास गरेर हेरिसक्यौँ, केही काम लागेन। किनकि नियुक्त गर्ने मान्छे जहिले राजनीतिक हुन्छ। दमननाथ ढुङ्गानाले चाहिँ 48 साल संसदको सभामुख हुँदा सभामुख भइसकेको दिनबाट, म सभामुख हुनुभन्दा पहिला काङ्ग्रेस थिएँ र सभामुख भएको दिनबाट म सभामुख हो। जसरी विश्वविद्यालयको भिसीले भिसी भएको दिनबाट म भिसी हो भन्छ, अदालतको न्यायाधीशले म न्याय हो भनेर भन्छ। त्यो मान्यता एउटाको लागि चाहिँ अब धेरै ठुलो चुनौती मोल्नु भयो। हामीले त्यसलाई बुझेनौँ। हाम्रो त्यो बेला के लाग्ने, सभामुख हामीले बनाउने, हामीभन्दा चाहिँ अरूतिर लाग्ने भन्ने ढङ्गबाट हाम्रा प्रतिक्रियाहरू रहे। त्यसले हामीलाई बुझेनौँ। मलाई लाग्छ जीवनको अन्तिम क्षणसम्म दमन दाईको सङ्घर्ष चाहिँ डेमोक्रेसीको यिनै संस्थाहरू निर्माण गर्ने निष्ठापूर्वक यिनै कुराहरूलाई उहाँ लाग्नु र आफ्नो आफ्नो एउटा कन्भिक्सन, आफूले जे ब्रह्मले जे कुरा ठिक देख्यो त्यसको पक्षमा कम्प्रोमाइज नगरिकन, त्यसको फाइदा घाटा नाफा के होला नहेरिकन निरन्तर लडिराख्ने एउटा अथक योद्धाको रूपमा सम्झिनु। सबैभन्दा बढी नेपालको डेमोक्रेसीमा हामीले सबैभन्दा बढी गर्न नसकेको, प्रजातन्त्र ल्यायौँ, निर्वाचन गऱ्यौँ, संस्थाहरू बनायौँ, तर त्यो संस्थाहरू सञ्चालन गर्न जुन जानेन त्यसको सन्दर्भमा चाहिँ सुरुमा एउटा बाटो देखाउने कोसिस गर्नुभएको थियो। त्यसलाई हामीले बुझेको भए हामी त्यो बाटोबाट लय समात्थ्यौँ। हामीले नबुझेको दमननाथ ढुङ्गानालाई नेपालको राजनीतिका हामी जस्ता मान्छेहरूले नबुझ्दाखेरि हामीले धेरै ठुलो क्षति बेहोऱ्यौँ। अब उहाँ नभइसके पछाडि उहाँको बारेमा चर्चा हुँदै गर्दाखेरि यसलाई बुझ्नका निम्ति पक्कै पनि केही न केही प्रेरित गर्ला।
पेसाले वरिष्ठ अधिवक्ता समेत रहेका ढुङ्गाना नेपाल बार एसोसिएसनको सचिव र सर्वोच्च बारको अध्यक्ष समेत बनेका थिए। पछि नेपाली काङ्ग्रेसको राजनीति गर्न थालेका ढुङ्गानालाई अधिवक्ताहरूले भने असाधारण व्यक्ति रहेको टिप्पणी गरेका छन्। कानुन व्यवसाय छाडेर देश र जनताको सेवामा ढुङ्गाना समर्पित बनेको कानुन व्यवसायीहरूको तर्क छ। कानुन व्यवसायीहरूले ढुङ्गाना शताब्दीमा नै जन्मिने व्यक्तिमा पर्ने बताएका छन्। 2015 सालकै आम निर्वाचनमा सूर्यप्रसाद उपाध्यायको कमान्ड ढुङ्गानाले सम्हालेको देखिने कानुनविदहरूको भनाइ छ। माओवादी द्वन्द्व समाप्त गर्नका लागि ढुङ्गानाको ठूलो भूमिका रहेको कानुनविदहरूको तर्क छ। ढुङ्गानाले दुई दुई पटक दूत बनेर राष्ट्र र माओवादी दुवैको दूत बनेर कुराकानीको पहल नगरेको भए यो द्वन्द्व पनि समाप्त नहुने अधिवक्ताहरूको तर्क छ। द्वन्द्वलाई समाप्त गर्ने कुरामा ढुङ्गाना र पद्मरत्न तुलाधर अग्रमोर्चामा रहेको अधिवक्ताहरू बताउँछन्। सरकार बहुमतको, संसद अल्पमतको भन्ने भाष्य ढुङ्गानाले बनाएको उनीहरूको तर्क छ।
दमननाथ ढुङ्गाना चाहिँ शताब्दीमै जन्मिने व्यक्तिमा पर्नुहुन्छ होइन। खास गरेर हामीले उहाँको राष्ट्र र यो राज्यको रक्षाको लागि 2015 सालकै आम निर्वाचन सूर्यप्रसाद उपाध्यायको उहाँले कमान्ड सम्हालेको देखिन्छ। 2015 सालकै आम चुनावमा सम्हालेको देखिन्छ। हेर्नुहोस्, अब त्यो 2015 सालको आम चुनावमा सूर्यप्रसाद उपाध्यायजीको यो रामेछाप लगायतको भेग सम्हालेको भनेपछि अब उहाँ कति एउटा राजनीतिक चेतना प्रजातन्त्रको लागि, नागरिक अधिकारको लागि र राष्ट्रको रक्षा, राष्ट्रको कुराहरू पुर्याउन उहाँ कति दत्तचित्त हुनुहुन्थ्यो भन्ने कुरा त्यहाँबाट देखिन्छ, एक नम्बर कुरा। अनि दोस्रो चाहिँ उहाँलाई मूल्याङ्कन गर्दाखेरि उहाँ वकालतको चरम माथि पुगेको अवस्थामा वकालत छोड्नुभयो। वकालत छोडेर राष्ट्रको समस्यातर्फ जानुभयो। त्यसकारण हामी धेरै कानुन व्यवसायीहरू वकालतमै छौँ होइन, तर उहाँ यति माथि होइन, वरिष्ठ पनि वरिष्ठ अधिवक्ता हुनुभयो, ज्यादै चरम दियाद जुन एसोसिएसन हो, त्यसकारण उहाँले पैसा, जीवनलाई चाहिँ पैसामा तपाईँको पैसालाई महत्त्व दिनु भएन।
वास्तवमा दमन दाको आज चाहिँ उहाँको महाप्रस्थान जुन भयो हिजो, त्यो एउटा त्यसले नेपालको एउटा राजनीतिमा, नेपालको एउटा मानवाधिकारवादी आन्दोलनमा, नागरिक आन्दोलनमा एउटा गहन रिक्तता छाएको छ। उहाँको एउटा विराट व्यक्तित्व थियो। उहाँ नेपालको नागरिक आन्दोलनको, लोकतान्त्रिक आन्दोलनको एउटा शिखर व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले हिजो पञ्चायतका अँध्यारा दिनहरूमा उहाँले लोकतन्त्रको लागि एउटा सम्झौताहीन सङ्घर्ष मात्रै गर्नु भएन कि लोकतन्त्रको स्थापना पछि पनि त्यो बेलाको एउटा लोकतान्त्रिक संविधान बनाउने कुरामा पनि 47 सालको 90को कन्स्टिट्युसन बनाउने कुरामा पनि उहाँको धेरै ठुलो भूमिका रह्यो। उहाँको त्यो बौद्धिक व्यक्तित्व, उहाँको संविधानको बारेमा उहाँको असाधारण ज्ञान थियो। उहाँले ब्रिटिस पार्लियामेन्ट्री डेमोक्रेसीको मेको पार्लियामेन्ट्री डेमोक्रेसीको बारेमा जुन प्र्याक्टिसेसहरू त्यो उहाँले पुरा चाहिँ आत्मसात गर्नुभएको थियो।
दर्शकहरू, दमननाथ ढुङ्गाना एउटा यस्तो पात्र थिए जसले बहुमतको सरकार बन्ने र अल्पमतको संसद हुने परिकल्पना अघि सारेका थिए। नेपालमा भर्खर प्रजातन्त्र आएको समय एकातिर त अर्कातिर संविधान निर्माण पछिको एउटा राजनीतिक परिस्थिति रहेका बेला सभामुख जस्तो भूमिका निर्वाह गरेका ढुङ्गानाको छवि अन्त्य हुने समयसम्मै उस्तै रह्यो। तत्कालीन नेकपा एमालेकै नेताहरूले समेत ढुङ्गानाको सभामुखको भूमिकाको अहिलेसम्मै सराहना गर्ने गर्छन्। संसद अल्पमतको रहेको भाष्य निर्माण गरेकै कारण तत्कालीन समयमा संसदलाई जीवित बनाउन उनको भूमिका समेत ठूलो रहेको थियो। अघिल्लो वर्ष अदालतको विकृति र भ्रष्टाचारको विरुद्ध कानुन व्यवसायीहरूले आन्दोलन गर्दा पनि हरेक दिन उपस्थित हुने गरेका ढुङ्गानालाई प्रजातन्त्रको पक्षधर व्यक्तिका रूपमा समेत लिने गरिन्छ। त्यसो त पछिल्लो समय सभामुखकै भूमिकामाथि प्रश्न उठाउने क्रम सुरु भइसकेको छ। पछिल्लो समयमा रवि लामिछानेमाथि छानबिनका लागि संसद अवरोध गर्ने काङ्ग्रेसको निर्णयको समेत ढुङ्गानाले आलोचना गर्ने गरेका थिए। संसदीय मर्यादाका हिमायती ढुङ्गानाको निधनले नेपालको संसदीय इतिहासमा एक गौरव गर्न लायक व्यक्तित्वको समेत अन्त्य भएको छ। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।